नमस्कार, आज हामी किप लेभल 5 अन्तर्गतको 심화 과정को च्याप्टर 2 लिएर उपस्थित भएका छौँ र च्याप्टर 2 मा छ 대한민국 국민의 권리, कोरियन नागरिकहरूको अधिकार भन्ने शीर्षकको च्याप्टर लिएर आएका छौँ र सेङ्गाखे फोप्सिदाबाट ढिलै नगरी सुरु गरिहालौँ। सेङ्गाखे फोप्सिदामा छ थामुन छाप्यरे थेहे थेहान खुरिम इम्निदा, दिएको भेदभावको बारेमा चाहिँ खुरिम इम्निदा चित्र हो भनेर भनेको छ। र चित्रमा हेऱ्यो भने इन्कन उई भनेछ मानव अधिकार आयोग अनि खियप कम्पनी यतापट्टि छ भने वेमोरो इनहान छेयोङ खबुहानुन आन्देमनिदा भनेर भनेको छ। वेमोरो इनहान भनेको चाहिँ उपस्थितिको आधारमा छेयोङ खबुनुन रोजगार अस्वीकृति चाहिँ आन्देमनिदा हुँदैन भनेर भनेको छ। र यतापट्टि क्वेसनमा छ 1 नम्बरमा खुरिमेसानुन मुअसितेमुने छाप्यरुल फात्सुम्निका भनेको छ। चित्रमा चाहिँ के कारणले गर्दा भेदभाव पाएको छ भनेर भनेको छ। एरबुनन अत्तहान इउरो छाब्यल फादुन छगी इस्सुम्निका भन्छ। तपाईँ हामीले चाहिँ के कारणले गर्दाखेरि चाहिँ भेदभाव पाएको अनुभव छ कि छैन भनेर भनेको छ। हाम्रो चाहिँ त्यही छागप भनौँ न खुन्मु के अरे छुलगुन र थोइगुन सिगानले गर्दा कहिलेकाहीँ त्यस्तो सुन्न पर्छ कार्ड झिक्दाखेरि। र हाक्सुप मोक्फ्यो पढाइको उद्देश्यमा हेर्ने हो भने 1 नम्बरको पढ्दाखेरि हामीले के सिकिन्छ त भन्यो भने खोलिए उइमुरुल थोङहे खोल्ली फोहोए फिरियो सङ्गुल सलम्यङ हाल्सु इत्ता। खोलिए उइमिरुल थोङहे अधिकारको अर्थद्वारा खोल्ली फोहो अधिकारको संरक्षणको फिरियोसँग आवश्यकता व्याख्या गर्न सकिन्छ। दोस्रोमा छ हनपब ए फोजाङथेन खुङमिने खिबोनजगिन संविधानमा संरक्षित गरिएको नागरिकको मौलिक खिबोनजगिन खोल्लीरुल छेसी हाल्सु इत्ता मौलिक अधिकार चाहिँ प्रस्तुत गर्न सकिन्छ भनेर भनेको छ। अब हामी एकमा जाउँ। एकमा छ फेङदुङकन वा छायुकनुल अत्तन खलिलका। फेङदुङकन समानताको अधिकार र छायुकन स्वतन्त्रताको अधिकार चाहिँ अत्तन कस्तो अधिकार होला त भनेर सोधेको छ। र हामी खोल्ली सुरु गरिहालौँ है त। खोल्लीरान अत्तन इरुल हागना थारुन साराम एगे योगु हाल्सु इन्दुन छङदाङहान हिमिना छाग्यागुल मारहान्दा। खोल्लीरान अधिकार भनेको अत्तन इरुल हागना कुनै पनि काम गर्ने अथवा थारुन साराम एगे अन्य मान्छेहरूसँग योगु हाल्सु इन्दुन माग गर्न सकिने, आफ्नो अधिकार माग गर्न सकिने छङदाङहाङ हिमिना उचित शक्ति अथवा छाग्यागुल मारान्दा योग्यतालाई जनाउँछ। 대한민국 국민은 कोरियन नागरिकहरू चाहिँ नुगुना इल्चङ्गान खोल्लीरुल जोसुकैले निश्चित अधिकार चाहिँ खाजीको इस्युमा लिएको हुनाले यी खोल्लिनुन फबे उहे यो अधिकार चाहिँ कानुनको फबे उहे फोहोरुल फान्नुन्दा कानुनी रूपमा फोहोरुल फान्नुन्दा संरक्षित हुन्छ। 대한민국 헌법은 인권 바탕으로 कोरियन संविधान चाहिँ इन्कन फाथाङरो मानव अधिकारको आधारद्वारा इन्कानुरोस खाजिनुन खिबोन्चक खोल्ली मानव अधिकारको आधारद्वारा मानवको रूपमा खाजीको लिएर खिबोन्चक खल्ली आधारभूत अथवा मौलिक अधिकार खिबोनकन मौलिक अधिकार चाहिँ फोजाङ हागो इत्ता संरक्षण गरिएको छ। खिबोनकने फेङदुङकन, छायुकन, छामजङकन, 청구권, 사회권 등이 있다। अर्थात् यो मौलिक अधिकारभित्र फेङदुङकन समानताको अधिकार, छायुकन स्वतन्त्रताको अधिकार, छामजङकन राजनीतिक अधिकार, 청구권 भनेको आफ्नो अधिकार चाहिँ दावी गर्न पाउने अथवा माग गर्न पाउने अधिकार, 사회권 भनेको सामाजिक अधिकार थुङ्गी इत्ता आदि छ। र यता चित्रमा हेर्नुभयो भने इन्कन मानव अधिकार सबैभन्दा ठुलो कुरा भयो र खिबनकन त्यो मानव अधिकारभित्र चाहिँ हाम्रो मौलिक अधिकार हुन्छ भनेर देखाएको छ। हामीले सानोमा अथवा म्याथ पढ्दा चाहिँ भेन चित्रमा पढेको थियौँ नि, हो त्यस्तै भेन चित्र दिएको छ। र अर्को सुरु गरौँ 평등권। 평등권 भनेको चाहिँ समानताको अधिकार। 평등권은 성별, 종교, 인종, 직업 등의 어떠한 이유로도 यहाँसम्म हेरौँ। 평등권은 समानताको अधिकार चाहिँ 성별 लिङ्ग, 종교 धर्म, 인종 मानव जाति, 직업 पेसा, 등 어떠한 आदि कुनै पनि कारणले पनि 부당하게 차별을 받지 않을 권리이다 आदि कारणले 부당하게 भनेको अनुचित अथवा भेदभावपूर्ण 차별을 भेदभावपूर्ण व्यवहार चाहिँ नपाउने अधिकार हो अथवा भेदभाव गर्न नपाउने अधिकार हो। 모든 국민은 सबै नागरिकहरू चाहिँ 법 앞에서 평등함으로 कानुनको अगाडि समान भएर 이유 없이 특권을 누리거나 कुनै विशेष कारण बिना चाहिँ आफ्नो अधिकार बढाउने अथवा 불이익을 당하지 않는다 आफ्नो बेफाइदा अथवा आफ्नो अधिकार प्रयोग गर्दा अरूलाई हानि पुर्याउन चाहिँ हुँदैन। 그런데 तर 평등이라고 해서 स्वतन्त्रता समानता भनेर 무조건 똑같이 대우하는 것이 아니다। समानता भन्दैमा कुनै पनि शर्त बिना उस्तै व्यवहार गर्ने कुरा चाहिँ होइन। 모든 사람에게 기회는 सबै मान्छेहरूलाई 기회는 평등하게 주되 सबै मान्छेहरूलाई 기회는 अवसर चाहिँ 평등하게 समान रूपले 주되 दियो भने मात्रै 개인의 상황 व्यक्तिको 상황 अवस्था, 능력 क्षमता, 기여 정도 योगदान 등을 모두 고려하여 आदि चाहिँ सबै विचार गरेर 그에 맞게 त्योसँग मिल्ने 대우해야 한다 व्यवहार गर्नुपर्छ। अर्थात् 평등권 भनेको समानताको अधिकार चाहिँ लगभग लगभग नेपालीमा पनि सजिलै बुझ्न सकिन्छ र कुनै पनि लिङ्ग, धर्म, पेसा, मानव जातिको आधारमा चाहिँ भेदभाव नगरेर समान रूपले व्यवहार गर्नुपर्छ र राष्ट्रका विभिन्न अवसरहरूमा पनि समान रूपले भाग लिन पाउनु पर्छ भन्ने कुरा बुझे हुन्छ। र चित्रमा हेर्नुभयो भने पनि नाम्य 평등 भन्ने छ होइन, लैङ्गिक समानता भनेको छ। 평등권 ए भनेर उदाहरण पनि यहाँ सबैले बराबर रूपमा देखाएको छ। त्यसै गरी 자유권 छ। 자유권 स्वतन्त्रताको अधिकार। 자유권은 국가 권력에 의해 स्वतन्त्रताको अधिकार चाहिँ राष्ट्रको शक्तिको लागि 개인의 자유가 함부로 제한 받지 않을 권리다। राष्ट्रको शक्तिको लागि व्यक्तिको स्वतन्त्रता चाहिँ एकैपटक प्रतिबन्ध लगाउन नसक्ने अधिकार हो। 예를 들면 उदाहरणको लागि 모든 국민은 신체의 자유가 있어서 सबै नागरिकको शारीरिक स्वतन्त्रता भएर 경찰에 함부로 체포당하지 않는다। एकैपटक पुलिसले चाहिँ एकैपटक गिरफ्तार गर्न सक्दैन, पाउँदैन। 또한 अनि 자유롭게 주거지를 옮길 수 있고 स्वतन्त्र रूपले बसाइ सर्न सक्ने भएर 직업을 선택할 수 있고 있다। आफूले बसाइ सर्न पनि स्वतन्त्र रूपमा पायो र आफ्नो पेसा पनि आफै स्वतन्त्र रूपले छान्न पाउने भयो, पाउँछ। 사생활을 보호받을 수 있고 व्यक्तिगत जीवनमा चाहिँ सुरक्षा पाउन सकेर 원하는 종교를 가질 수 있으며 आफूले चाहेको धर्म चाहिँ मान्न सक्छ। 언론 출판 집회 결사의 자유와 언론 मिडिया, 출판 प्रकाशन, 집회 सङ्कलन, 결사의 자유 संयोजनको स्वतन्त्रता र 양심의 자유 बुद्धि विवेक, आफ्नो बुद्धि विवेकले नयाँ क्रिएसन गर्न सक्ने स्वतन्त्रता 등도 보장된다 आदि पनि संरक्षण हुन्छ भनेर यहाँ 자유권को उदाहरण हेर्नुभयो भने यहाँ सँगै खेलिरहेका छन्, बसाइ सरेको छ अर्को चित्रमा भने अर्कोमा चाहिँ आफ्नो पेसा रोज्न पाउने अधिकार चाहिँ चित्रमा देखाएको छ।
र अब जाउँ आराथुमेन छोआयो। आराथुमेन छोआयोमा के छ त? नाए हेङबोकुल उइहे मेरो खुसीको लागि नेगा वानहानुन इरुमुरो मैले चाहेको नामद्वारा फाकुल्सु इसुल्का नामद्वारा नाममा परिवर्तन गर्न सकिन्छ होला भनेर भनेको छ। अर्थात् नाम परिवर्तन गर्न सकिन्छ होला भनेर भनेको छ। र के भनेको छ तल हेरौँ है त। खान्नान आगिनन् सुसुरो इरुमुल छिउल्सु अपकी तेमुने। खान्नान आगिनन् भर्खर जन्मेको नवजात शिशु चाहिँ सुसुरो आफै इरुमुल छिउल्सु अपकी तेमुने नाम चाहिँ राख्न नसक्ने भएकोले फुमुरुल फिरोथान अरुन्दुरी बुवा आमासँग मिल्ने आफूभन्दा ठुलो व्यक्तिहरूले इरुमुल छियजुन्दा नाम चाहिँ राखिदिन्छन्। खिरन्दे तर खु इरुम तेमुने त्यो नामको कारणले सङ्जाङ हामेन्स नुल्लिमुल फाक्कना वृद्धि हुँदै जाँदा त्यसलाई चाहिँ मजाक बनाउने अथवा फुरिगुल थाङ हानुन खेङ्गुगा इत्ता त्यसबाट चाहिँ व्यक्तिगत हानि पुग्ने अथवा बेफाइदा हुने खाले त्यो थाङ बेफाइदा हुने खाले व्यवहार पनि प्राप्त गर्ने व्यवहार हुने अवस्था पनि हुन्छ। खुरेस त्यसैले फबने हरागुल फादा अदालतको अनुमति पाएर इरुमुल फाक्कनुन नाम परिवर्तन गर्ने सारामदुरी इन्नुन्दे मान्छेहरू छन्। थेफबने तारुमेन सर्वोच्च अदालत अनुसार इल्न्याने फेङ्ग्युन एक वर्षमा औसत 15만 명 정도가 개명 신청을 1,50,000 जति नाम परिवर्तन गर्ने आवेदन चाहिँ हान्दागो हान्दा पर्छ अथवा आवेदन गर्छन् भनेर भनेको छ थेफवनले। फवनी इरुमुल फाक्कुदोरोक अदालतले नाम चाहिँ परिवर्तन हुने गरी हराखे जुनुन खुनगनुन तेहान मिनगुक हनपवेश अदालतले नाम परिवर्तन गर्ने गरी हराखे जुनुन अनुमति दिने कारण चाहिँ अनुमति दिने कारण थेहान मिनगुक हनपवेश दक्षिण कोरियाको संविधानमा फोजाङ हानुन संरक्षित गरिएको हेङबोगुल छुगुहाल खोलिए इत्ता यही यो संविधानमा चाहिँ हेङबोगुल छुगुहाल खोल्ली भन्ने शीर्षकमा चाहिँ नाम परिवर्तन गर्न पाउने अधिकार चाहिँ संरक्षण गरिएको रहेछ। र हेङबोकुल छुगुहाल खोल्ली भनेको खुसी चाहिँ माग गर्न सक्ने अधिकार चाहिँ छ। थुकिहान विशेष गरी इरुम तेमुने इरुमी फुल्लिल तेमादा त्यो नामको कारणले गर्दाखेरि नामबाट बोलाउँदै पछि खोथोङुल क्याङ्नुन्दामेन आफूलाई चाहिँ पीडा भयो होइन, यस्तो नाम किन राखिदिएको होला, यो मन पर्दैन होइन, बोलाउँदा बित्तिकै रिस उठ्ने जस्तो भयो भने खेलखो हेङबो खाल्सु अपकी तेमुन इदा भन्छ, खुसी हुन नसक्ने कारणले गर्दा हो।
कोही कोहीले खुसी हुन नसक्ने भएकोले हो।
खेम्याङ हगा सिन्छङ्स थुङ फिर्योहान शरीरुल नाम परिवर्तन अनुमतिको सिन्छङ्स आवेदन पत्र आदि फिर्योहान शरीरुल आवश्यक पर्ने कागजातहरू खाजाङ फबने छेचुरामेन परिवार अदालत पारिवारिक अदालतमा चाहिँ बुझायो भने हान्दाल छङ्दो हुए एक महिना जति पछाडि खेलगारुल आल्सु इत्ता नतिजा चाहिँ बुझ्न सकिन्छ। 대한민국 법원 전자소송을 दक्षिण कोरियाको अदालत 전자소송을 홈페이지를 इलेक्ट्रिक अथवा अनलाइन मुद्दाको होमपेजरुल इयोङहामेन होमपेज अथवा त्यो साइट चाहिँ प्रयोग गर्यो भने इन्टरनेटरोदो खेम्याङ सिन्चाङुल हाल्सु इत्ता अनलाइनबाट पनि नाम परिवर्तनको आवेदन दिन सकिन्छ।
र अब हामी अर्को पेजमा जाउँ, पेज नम्बर 18मा। 18मा रहेको छ 참정권, 청구권, 사회권은 어떤 권리일까 भनेर भनेको छ। 참정권 भनेको राजनीतिक अधिकार, 청구권 अधिकार चाहिँ आफ्नो अधिकार माग्न पाउने अधिकार अथवा दाबी गर्न पाउने अधिकार, 사회권은 सामाजिक अधिकार चाहिँ 어떤 권리일까 कस्तो अधिकार होला भनेर भनेको छ। पहिला जाउँ 참정권। 참정권은 정치에 참여할 수 있는 यो राजनीतिक अधिकार चाहिँ राजनीतिमा भाग लिन सक्ने 권리이다 अधिकार हो। 민주주의 국가에서는 국민 국가의 주인으로서 यो प्रजातान्त्रिक राष्ट्रमा चाहिँ नागरिकले 국가의 주인으로서 नागरिक चाहिँ राष्ट्रको मालिकको रूपमा 나라의 중요한 의사를 결정과 राष्ट्रको महत्त्वपूर्ण विचारमा निर्णय गर्ने र 국가 운영에 참여할 수 있다 राष्ट्र सञ्चालनमा भाग लिन सकिन्छ। 예를 들어 उदाहरणको लागि 대통령 선거 राष्ट्रपति चुनाव, 국회의원 선거에서 यो संसदीय चुनावमा 투표하거나 भोट हाल्ने अथवा 자신의 직접 후보자가 되어 आफू चाहिँ प्रत्यक्ष उम्मेद्वार भएर 선거에 나감으로써 참정권을 누릴 수 있다 आफै नै उम्मेद्वारको रूपमा चाहिँ उभिएर अथवा भाग लिएर 참정권을 यो राजनीतिक अधिकार चाहिँ नुरिल सु इत्ता प्रयोग गर्न सकिन्छ, वृद्धि गर्न सकिन्छ। 공무원이 되어 나랏일을 सरकारी कर्मचारी भएर 나랏일을 할 수 있는 भनेको राष्ट्रको काम अथवा राष्ट्र सेवा गर्न सकिने अथवा सरकारी काम गर्न सकिने 권리도 참정권에 포함된다 अधिकार पनि यही 참정권मा चाहिँ समावेश हुन्छ। र नेक्स्टमा छ 청구권 अर्थात् दाबी गर्ने अधिकार। 청구권은 국가에 대하여 일정한 요구를 할 수 있는 권리이다। 청구권 चाहिँ दाबी गर्ने अधिकार चाहिँ राष्ट्रको बारेमा 일정한 요구를 निश्चित आफ्नो मागहरू चाहिँ गर्न सकिने, माग गर्न सकिने अधिकार हो। 평등권, 자유권, 참정권, 사회권 등이 समानताको अधिकार, स्वतन्त्रताको अधिकार, 참정권 राजनीतिक अधिकार, 사회권 सामाजिक अधिकार आदि 헌법에 보장되어 있더라도 संविधानमा सुरक्षित छ भने तापनि 실제 वास्तवमा 생활에서 그 권리가 वास्तविक जीवनमा चाहिँ त्यो अधिकार चाहिँ 침해되었을 때 उल्लङ्घन भएको बेला अथवा त्यो अधिकार चाहिँ नपाएको बेला 이를 구제받지 못한다면 ती अधिकारहरूमा चाहिँ राहत, यदि ती अधिकारहरू उल्लङ्घन भएको बेला राहत चाहिँ पाउन सकिएन भने 구제 फाच्ची मोथान्दाम्यान पाउन सकिएन भने आमु सोयङी अप्ता कुनै पनि त्यसको उपयोगिता चाहिँ छैन, संविधानमा राखेर मात्रै हुँदैन भन्नु खोजेको त्यही हो। 청구권을 다른 기본권을 보장하기 위해 यो दाबी गर्ने, माग दाबी गर्न पाउने अधिकार चाहिँ अन्य मौलिक अधिकारहरू 보장하기 위해 अधिकारहरू संरक्षण गर्नको लागि 필요한 기본권이다 आवश्यक पर्ने मौलिक अधिकार हो। 청원권, 재판 청구권, 청원권 निवेदन दिन पाउने अधिकार, 재판 청구권 मुद्दा दाबी गर्न पाउने अधिकार, 손해배상 청구권 भनेको क्षतिपूर्ति दाबी गर्ने अधिकार, 등이 청구권에 속한다 आदि चाहिँ यही 청구권 अथवा दाबी गर्ने अधिकारभित्र पर्दछन्। त्यसैगरी अर्को छ 사회권 सामाजिक अधिकार। 사회권은 인간 다운 생활에 필요한 최소한의 수준을 사회권을 सामाजिक अधिकार चाहिँ 인간 다운 생활에 मानव जीवनमा 필요한 최소한의 आवश्यक न्यूनतम 수준을 स्तरको 보장받을 수 있는 권리이다 न्यूनतम स्तरको सुरक्षा अथवा संरक्षण प्राप्त गर्न सक्ने 권리이다 अधिकार हो। 몸이 아프거나 나이가 많이 생활이 어려운 몸이 아프거나 बिरामी परेको बेला परेर अथवा 나이가 많아 उमेर धेरै भएर अथवा वृद्ध भएर 생활이 어려운 사람들 जीवनयापन चाहिँ बिताउन गाह्रो भएका मान्छेहरू 경제적 형편이 어려운 사람들에게 आर्थिक रूपमा चाहिँ गरिब भएका अथवा गाह्रो पर्ने मान्छेहरूलाई 국가가 최소한의 राष्ट्रले न्यूनतम सेङ्गे वा उइर्यो जीवनयापन गर्ने र उपचार थुङ्गल छिवन हानुन गसुल आदि सहायता गर्ने कुरा साहे कनुल फोजाङ हागी उइएस इदा गर्ने कुरा चाहिँ सामाजिक अधिकार चाहिँ संरक्षण गर्ने कुरा हो, गर्नको लागि हो। साहे कनुल फोजाङ हागी उइएस इदा सामाजिक अधिकारको संरक्षण गर्नको लागि हो। साहे कनेनुन सामाजिक अधिकारमा चाहिँ खेयुगुल फादुल खोल्ली शिक्षा प्राप्त गर्ने अधिकार, केकुथान ह्वानग्याङेस साल खोल्ली सफा वातावरणमा बाँच्न पाउने अधिकार, थुङदो फोहाम थैन्दा आदि पनि समावेश हुन्छ। अब हेरौँ आराथुमेन छोआयो। आराथुमेन छोआयोमा के छ त? खिबोन कन्दो छेहान थैल्सु इत्ता भनेको आधारभूत अथवा मौलिक अधिकार पनि प्रतिबन्धित, मौलिक अधिकारबाट पनि वञ्चित हुन सकिन्छ अथवा प्रतिबन्ध लगाउन सक्छ भनेर भनेको छ। तल के छ हेरौँ है त। हनपब सामसिब छिल्चो यी खुङमिने मोदुन छायुवा खोल्लिनुन। संविधानको धारा 37 उपधारा 2 खुङमिने मोदुन छायु नागरिकका सबै स्वतन्त्रता वा र खोल्लिनुन गुक्का आन्जङ फोजाङ अधिकार चाहिँ गुक्का आन्जन फोजाङ राष्ट्रिय सुरक्षा छिल्स युजी तोनुन व्यवस्था कायम र खोङखोङ फोङ्नी उइहाय सार्वजनिक कल्याणको लागि फिरोहान ख्याङवे आवश्यक परेको अवस्थामा हानहाय फम्नुलोस आवश्यक परेको हानहाय मात्र अवस्थामा मात्र फम्नुलोस कानुनद्वारा छेहान हाल्सु इस्युम्य प्रतिबन्ध गर्न सकिन्छ। छेहान हानुन ख्याङवेदो यदि प्रतिबन्ध लगाउने अवस्थामा पनि छायुवा खोलिए फोन्जिल जगिन छायु स्वतन्त्रता र खोलिए फोन्जिल जगिन अधिकारको मुख्य विषयवस्तु नेयौल विषयवस्तु चाहिँ छिम्हे हाल्सु अप्ता उल्लङ्घन गर्न पाइँदैन। यदि कसैको अधिकारमा पनि प्रतिबन्ध लगाउन खोजेको हो भने पनि उसको स्वतन्त्रता र अधिकारको मुख्य विषयवस्तुहरू चाहिँ उल्लङ्घन गर्न पाइँदैन भनेर भनेको छ। त्यसपछि हनपबे फोजाङ थैन खिबोन कन्दो संविधानमा सुरक्षित गरिएको आधारभूत अथवा मौलिक अधिकार पनि छेहान थैल्सु इस्सुलका प्रतिबन्धित हुन्छ त, हुन सक्छ त भनेर प्रश्न सोधेको छ। त्यसपछि 대한민국 헌법 제37조 2항에서는 कोरियाको संविधान अथवा कोरियन संविधानको धारा 37 को उपधारा 2 मा 국가 안전 보장 राष्ट्रिय सुरक्षा व्यवस्था छिल्स युजी व्यवस्था कायम छिल्स युजी व्यवस्था कायम खोङखोङ फोङ्नी रुल सार्वजनिक कल्याण चाहिँ कल्याण उइहेसको लागि खिबुन कनुल छेयान हाल्सु इत्तागो थय इत्ता भन्न खोजेको चाहिँ राष्ट्रिय सुरक्षा अनि कुनै व्यवस्थाहरू चाहिँ कायम गर्नको लागि होस् अथवा सार्वजनिक कल्याणको लागि खिबोन कनुल मौलिक अधिकार चाहिँ मा प्रतिबन्ध लगाउन सकिन्छ भन्ने चाहिँ संविधानमा रहेको छ। खुरना तर छोकनी इत्ता विशेष शर्त चाहिँ छ। छच्चे पहिलो आमु तेना छेयान हानुन गसी आनिरा जुनसुकै बेला जस्तोसुकै ठाउँमा चाहिँ छेयान हानुन प्रतिबन्ध लगाउने कुरा होइन। फिरोहान खेङ्गुए हान हाय आवश्यक परेको अवस्थामा मात्र छेहान हाल्सु इत्ता प्रतिबन्ध लगाउन सकिन्छ। थुल्चे दोस्रो नम्बरमा चाहिँ माउमदेरो छेहान हानुन घसी आनिरा मनपरी प्रतिबन्ध लगाउने कुरा चाहिँ होइन। फम्न्युरुल थोङ्गेस मान छेहान हाल्सु इत्ता कानुनी रूपमा मात्रै प्रतिबन्ध लगाउन सकिन्छ। सेच्चे तेस्रोमा चाहिँ छेहान हादरादो छायुवा खोलिए प्रतिबन्ध लगाए तापनि स्वतन्त्रता र अधिकारको फोन्जिल जगिन नेयौल अधिकारको मुख्य विषयहरू चाहिँ छिम्हे हाल्सु अप्ता उल्लङ्घन गर्न सकिँदैन। व्यक्तिको स्वतन्त्रता र उसको अधिकारको मुख्य कुराहरू चाहिँ यदि त्यसको अधिकारमा प्रतिबन्ध लगाउने भए पनि त्यसको स्वतन्त्रता र अधिकारमा चाहिँ अधिकारका मुख्य विषयवस्तुहरूमा चाहिँ विषयवस्तुहरू चाहिँ उल्लङ्घन गर्न पाइँदैन भनेर भनेको छ। अब जाउँ छुयो नेयौँ छङ्नी है। यो त खासै केही छैन, अगाडिबाट सिम्पलै छ, तैपनि हेरिहालौँ। पेज नम्बर 19, फ्याङदुङ 1 नम्बरमा छ फ्याङदुङ कनग्वा छायु कनुल अत्तन खोल्ली इल्का। फ्याङदुङ कन समानताको अधिकार र छायुकन स्वतन्त्रताको अधिकार चाहिँ कस्तो अधिकार हो भनेर भनेको छ। त्यसको 1 को 1 मा हेरौँ। खोल्लीरान अधिकार भनेको अत्तन इरुल हागना कुनै काम गर्ने अथवा थारुन सारामेगे योगु हाल्सु इन्नुन व्यक्तिले कुनै काम गर्ने अथवा अन्य व्यक्तिहरूसित चाहिँ आफूले माग गर्न सक्ने छङदाङहान हिमिना छाग्यागिदा भन्छ उचित हिम शक्ति वा छाग्याक योग्यता हो भनेर भनेको छ। दोस्रोमा हेरौँ फ्याङदुङ कनुन सङप्यल छोङक्यो इन्चोङ। फ्याङदुङ कनुन समानताको अधिकार चाहिँ सङप्यल लिङ्ग, छोङक्यो धर्म, इन्चोङ जाति, छिगप पेसा, दुङ आदि अत्ताहान युरोदो कुनै पनि कारणले पनि फुदाङ आके छाबेल फाची आनुल कुनै पनि अनुचित भेदभाव चाहिँ नपाउने गरी खोलिँदा नपाउने अधिकार हो। त्यस्तो ती कुराहरूबाट चाहिँ भेदभाव गर्न नपाउने अधिकार हो। छायुकनुन स्वतन्त्रताको अधिकार चाहिँ गुक्का खोल्यागे उहे राष्ट्रको शक्तिको लागि खेइने छायुगा हाम्बुरो छ्यान फाची आनुल व्यक्तिको स्वतन्त्रतालाई हाम्बुरो एकैपटक चाहिँ छ्यान फाची आनुल प्रतिबन्ध लगाउन नसक्ने खोल्लिरो अधिकारको रूपमा सिन्चे सायु शारीरिक स्वतन्त्रता, सेङ्हारे फोहो जीवनको सुरक्षा, छोङ्क्योए छायु धर्मको धार्मिक स्वतन्त्रता थुङ्गी फुहाम थैन्दा आदि चाहिँ समावेश हुन्छ। 2 नम्बरमा जाउँ छामजङ कन राजनीतिक अधिकार, छङ्गु कन आफ्नो अधिकार माग्न पाउने अधिकार, साहेकनुन सामाजिक अधिकार, अत्तन खोल्लिलका कस्तो अधिकार हो भनेको छ। अब यसको पहिलोमा जाउँ। छामजङ कनुन राजनीतिक अधिकार चाहिँ छङचिए छाम्याल्सु इन्नुन राजनीतिमा भाग लिन सक्ने खोल्लिरो अधिकारको रूपमा सनगए थुप्याल्सु इन्नुन खोल्ली चुनावमा भोट हाल्न पाउने अधिकार, खोङमुअनी थोइल्सु इन्नुन खोल्ली सरकारी कर्मचारी हुन सक्ने अधिकार, थुङ्गुल आदि फोहाम थैन्दा समावेश हुन्छन्। अर्कोमा जाउँ छङ्गु कनुल गुक्काए थेहाय माग गर्न पाउने अधिकार चाहिँ गुक्काए थेहाय राष्ट्रको बारेमा इल्चङहान योगुरुल हाल्सु इन्नुन राष्ट्रबाट चाहिँ निश्चित माग गर्न सक्ने खोल्लिरो अधिकारको रूपमा थारुन खिबोन क्वानोल फोजाङ हागी उही अन्य मौलिक अधिकारहरू चाहिँ संरक्षण गर्नको लागि सुरक्षा गर्नको लागि फिर्योहान खिबोन क्वानिदा आवश्यक पर्ने मौलिक अधिकार हो। साहेकनुन अर्कोमा छ साहेकनुन सामाजिक अधिकार चाहिँ इन्गान थाउन सेङ्गारे फिरोहान मानव जीवनमा आवश्यक पर्ने छोएसोहाने सुजुनुल न्यूनतम स्तर भनेको जीवन जिउनको लागि आधारभूत स्तर चाहिँ फोजाङ फादुल सुइनुन आधारभूत स्तर चाहिँ को संरक्षण प्राप्त गर्न सक्ने खोल्लिरो अधिकारको रूपमा सेङ्गेवा उइरो छिवन जीवन र उपचारमा सहयोग छिवनुल फादुल सुइनु सहयोग प्राप्त गर्न सक्ने खोल्ली अधिकार, खेउगुल फादुल खोल्ली थुङ्गी फुहाम थैन्दा शिक्षा प्राप्त गर्ने अधिकार आदि चाहिँ फुहाम थैन्दा। त्यसै गरी अब इयागी नानुगी छ कुराकानी बाँडौँ भनेको छ। के भनेको छ हेरौँ है त। हिउदे छनवा छन्म्यन छेहान छुङदान ख्वनगोएदो। हिउदे छनवा मोबाइल फोन, छन्म्यन छेहान पूर्ण रूपमा प्रतिबन्ध, छुङदान ख्वनगोएदो प्रतिबन्ध नलगाउन भनेर सिफारिस गरे पनि खबु हाक्यो इत्तारा अस्वीकार विद्यालय इत्तारा एकपछि अर्को भनेर शीर्षक दिएको छ। गुक्वा इन्कन उइहन होएनन् खेयुक सिगान वेदो मानव अधिकार आयोगले खेयुक सिगान वेदो कक्षाको समय बाहेक पनि 휴대전화를 전면으로 मोबाइल फोन पूर्ण रूपले 제한하는 것은 प्रतिबन्ध गर्ने कुरा 헌법상 과잉금지 원칙에 संवैधानिक रूपले 과잉금지 원칙에 पूर्ण रूपले प्रतिबन्ध गर्ने कुरा मानव अधिकारको उल्लङ्घनको सिद्धान्तमा 판할 소지가 크다고 판단했다। उल्लङ्घन हुन्छ भन्ने निर्णय चाहिँ गरेको छ। छुक अर्थात् 점심 시간 등 휴식 시간에는 अर्थात् खाना खाने समय र 휴식 시간에는 रेस्ट टाइममा 사용할 허가하는 등이 प्रयोग गर्न अनुमति दिने आदि 학생 피해를 최소화하면서도 विद्यार्थीको पढाइमा हुने क्षति चाहिँ न्यूनतम गरेर पनि, कम गरेर पनि, कम गर्दै पनि 교육적 목적을 달성할 수 있는 शैक्षिक उद्देश्य चाहिँ प्राप्त गर्न सक्ने 다른 방법을 अन्य तरिकाहरू 고려할 수 있는데 विचार गर्न सकिन्छ। 일괄적으로 समग्र रूपमा 제한하는 것은 प्रतिबन्ध लगाउने कुरा 문제가 있다고 본 것이다। मोबाइल फोन पूर्ण रूपमा प्रतिबन्ध लगाउने कुरा चाहिँ समस्या हो भनेर देखाएको छ अथवा मोबाइल फोन चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लगाउनु हुँदैन भन्ने हो यहाँसम्म है। 이에 인권위는 지난 त्यसै अनुसार मानव अधिकार आयोग चाहिँ 지난 7월 해당 중학교에 गत सातौँ महिनामा सम्बन्धित निम्न माध्यमिक विद्यालयमा 문제의 규정을 개정하라고 उक्त समस्या चाहिँ समस्याको नियम 개정하라고 권고했다। सुधार गर्नुहोस्, संशोधन गर्नुहोस् भनेर सिफारिस गर्यो। 그러나 तर 학교 장은 विद्यालय चाहिँ 현행 규정을 유지하겠다며 हाल रहेको नियम चाहिँ 유지하겠다며 कायम राख्ने भनेर 권고를 त्यो सिफारिस चाहिँ 불수용했다 अस्वीकार गर्यो, सिफारिस अस्वीकार गर्यो। 학교 측은 학교에서 विद्यालयको तर्फ अथवा विद्यालयले 학교에서 휴대전화를 상시 소지할 경우 विद्यालयमा मोबाइल फोन चाहिँ सधैँ अथवा त्यो पढ्ने समय होस् या रेस्ट टाइम जति बेला पनि लिएको अवस्थामा खेउदुल ख्वाए भनेको साथीहरूसँगको 인권 침해 मानव अधिकार उल्लङ्घन, 교권 침해 शैक्षिक अधिकार उल्लङ्घन, 불법 촬영 गैरकानुनी रूपमा फोटो खिच्ने अथवा भिडियो खिच्ने, 녹음 등이 गैरकानुनी रूपमा भिडियो रेकर्ड गर्ने आदिको 문제를 발생시키거나 समस्या देखा पर्ने अथवा 노출 될 우려가 크고 भनेको डाटा, महत्त्वपूर्ण डाटाहरू अथवा कसैको व्यक्तिगत जीवन चाहिँ लिक हुने चिन्ता चाहिँ ठुलो भएर 학생의 자율적 권리 역량이 부족한 상황에서는 विद्यालयलाई 자율적 स्वायत्त अथवा स्वतन्त्रताको व्यवस्थापन, 관리 व्यवस्थापनको 역량이 부족한 상황에서는 व्यवस्थापनको योग्यता चाहिँ अभाव भएको अवस्थामा 강제 규제도 त्यो कडा खाले जबरजस्तीको नियम पनि 교육을 위한 शिक्षाको लागि 수단이 될 수 있다고 했다। उचित माध्यम, ठिक माध्यम हुन सक्छ भनेर भनेको छ। हस्त नमस्कार।